तिम्रो घरमा पुग्दैन खाना लाउन त्यो पैसाले भने तिमी अरूलाई अवसर देऊ, पछाडि उभिरहेछन्, होइन? त्यही हो नि त। अनि त्यसपछि तिमी भन्छौ करप्सन गरिन भने मेरो घरमा पुग्दैन। ए बाबा, तिमी तिम्रो घरमा एक्लै छौ, तिम्रो श्रीमती छैन, श्रीमतीलाई अवसर देऊ न त काम गर्ने, अगाडि बढाउ न। किन गर्दैन श्रीमती? श्रीमती आफ्नो पेट पाल्न सक्ने क्षमता लिएर आएको छ, होइन? बाहिर निस्किन देऊ त्यसलाई। महिला हिंसा किन बढ्छ? पुरुषहरू भन्छन् मै हुँ, म सम्हाल्छु घर, मेरो भन्दा पर कसैले घर हेर्नु पर्दैन। त्यही भएर तिमी करप्सन गर्छौ। तिमी आफ्नो घरको महिलालाई पनि अगाडि बढाऊ, त्यसले आफ्नो घर धान्न त्यसले आफ्नो पेट धान्न सक्ने कमायो भने दुईजना भएन, दुईजना भएपछि बच्चालाई कसरी पढाउने भन्छ। सरकारी स्कुल किन छ? सरकारी स्कुललाई सुधार, आफ्नो बच्चालाई सरकारी स्कुलमा राख। एजुकेसन सिस्टममा करप्सन हुनु यतिसम्मको छ। हस्, मेरो भनाइ यति हो। म अरू पनि मेरो भनाइ यति हो। म यति भनेपछि जय नेपाल भन्न चाहन्छु। मेरो माता, मेरो मातृत्व, मेरो माता सुरक्षित रहोस्, यो करप्टेड पोलिटिसियनहरूबाट छुटकारा पाओस् भन्दै म आफ्नो भनाइ यतिमा टुङ्ग्याउँछु।